गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ osnepal.com। osnepal.com को बिहानी प्रसारण लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। यहाँहरूको ग्रह गोचर, आजको पञ्चाङ्ग, आजको शुभ साइत र आजको राशिफल लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। यदि तपाईँका पनि कुनै ज्योतिषीय जिज्ञासाहरू छन्, भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध, तपाईँ आफ्ना आफन्तजनको बारेमा, बाबु नानी कसैको पनि बारेमा यदि जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा साल, महिना, गते र समय पठाइदिनु होला र सँगसँगै कहाँ जन्मिएको भनेर पनि पठाइदिनु होला। यहाँहरूलाई थाहा नै छ, देशान्तर र अक्षान्तरले धेरै नै प्रभाव पारिरहेको हुन्छ। काठमाडौँमा यही बेलामा जन्मिँदै गरेको मान्छे र पश्चिम कैलाली जन्मिएको मान्छेमा परिवर्तन हुन सक्छ, लग्न परिवर्तन हुन सक्छ। किन भन्दाखेरि तपाईँको देशान्तर र अक्षान्तरले धेरै नै प्रभाव पारिरहेको हुन्छ। हाम्रो म्याथमेटिकमा हेर्नुपर्ने त्यही नै हो र यहाँहरूले निरन्तर रूपमा हामीलाई कमेन्ट गर्दै गर्नुहोस्, साल, महिना, गते र समय राखेर। हामी भने लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। विक्रम सम्वत 2075 साल माघ महिनाको 18 गते शुक्रबार, तदनुसार 2019 फेब्रुअरी 1 तारिक। आजको नक्षत्र रहेको छ, मूल नक्षत्र रहेको छ बेलुकी 9:23 भने आज तैतिल करण रहेको छ। योग मध्ये हर्षण योग रहेको छ भने आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्, सूर्य मकर राशिमा छन् भने आजको सूर्योदय बिहान 6:50 भएको थियो भने सूर्यास्त साँझ 5:44 हुनेछ। र आजको साइत यानि कि शुभ साइत यहाँले आज गर्दै हुनुहुन्छ भने पूर्व दिशाको साइत अति नै शुभ रहेको छ। यदि तपाईँ अरू पनि दिशाहरू जाँदै हुनुहुन्छ, अरू पनि दिशा यात्रा गर्दै हुनुहुन्छ भने अलिकति पूर्व फर्केर तपाईँ जानुभयो भने पूर्व दिशाको साइत आज अति नै शुभ रहेको छ। यो त थियो आजको पञ्चाङ्ग। अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर पारिवारिक सम्बन्धमा समस्याहरू आउन सक्छ। साथीभाइको सहयोगहरू पाउनलाई गाह्रो देखिन्छ। कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आफूले मान्ने अग्रज दाजुभाइ अथवा बुवा आमाको सल्लाह अनुरूप, सल्लाह मुताबिक यदि गर्नुभयो भने यहाँका कामहरू सम्पादन हुनेछन्। बोली व्यवहारमा विचार गर्नुहोला। वृष राशि। वृष राशिका लागि आजको दिन विशेष गरेर काममा ढिला सुस्ती हुनेछ। अनावश्यक कुरामा बढी ध्यान जानेछ भने मन चिन्तित रहनेछ। अध्ययन अध्यापनमा केही आलस्यता प्रदान हुन सक्छ। शरीरमा केही अल्छीपनले सताउन सक्छ। खानपानमा विचार गर्नुहोला। पेट सम्बन्धी समस्याले सताउन सक्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन विशेष गरेर वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने कामहरू सम्पादन हुनेछन्। रोजगारीका अवसरहरू प्राप्त हुनेछन् भने जागिरमा पदोन्नति हुनेछ। सरकारी जागिर गर्नेका लागि आजको दिन अति नै शुभ रहेको छ र आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। गरेका कामहरू सजिलै सम्पादन हुनेछन्। प्रेम सम्बन्धमा सुमधुरता छाउनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन विशेष गरेर विशिष्ट व्यक्तिहरूसँगको भेटघाटको अवसरहरू मिल्नेछ। पुराना साथीभाइहरूसँगको सम्बन्धले गति लिनेछ। न्याय प्राप्तिको लागि कुनै कामहरू गर्दै हुनुहुन्छ भने आज न्याय मुद्दा मामिलाबाट छुटकारा मिल्नेछ र मान सम्मानमा पनि वृद्धि हुनेछ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर काम गरे अनुसारको, परिश्रम गरे अनुसारको फल प्राप्त गर्न केही गाह्रो देखिन्छ। स्वास्थ्य केही प्रतिकूल रहनेछ भने खानपानमा सजगता अपनाउनुहोला। कुनै यात्रामा निक्लिँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने सजगतापूर्वक ध्यान दिएर मात्रै यात्रा गर्नुहोला, चोटपटक लाग्न सक्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर अरूको लागि समय खर्च व्यतीत हुनेछ। अनावश्यक झमेलामा फस्न सकिनेछ भने प्रेम सम्बन्धमा पनि केही दूरी बढ्न सक्छ। पार्टनरको इच्छा आकांक्षाहरू बुझेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा केही मन्दी छाउन सक्छ र बोलीका कारणले शत्रुहरू बढ्ने, बोलीका कारणले विवादमा परिने सम्भावना रहेको हुनाले बोली व्यवहारमा विचार पुर्याउनुहोला। तुला राशि। तुला राशिका लागि आजको दिन विशेष गरेर प्रेम सम्बन्धको कारण मन खुसी हुनेछ। प्रेम प्रस्तावको योग देखिन्छ। विपरीत लिङ्गीको सहयोगले विशेष तथा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुँदै जानेछन्। अध्ययनमा रुचि बढ्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू यदि रोकिएका छन्, यदि तपाईँले प्रोसेस गरिराख्नु भएको थियो अथवा आज यदि तपाईँले गर्दै हुनुहुन्छ भने आज गरेका कामहरूले गति लिनेछ र आजको कामबाट सफलता प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर जग्गा जमिनका कारणले पारिवारिक सम्बन्धमा समस्या आउन सक्छ। पैतृक सम्पत्तिमा केही विवाद छ भने आजको दिन वृश्चिक राशि भएका व्यक्तिहरूले नगरेको नै राम्रो देखिन्छ। आँखामा समस्याहरू आउन सक्छ, खानपानमा रुचि घट्न सक्छ, केही आलस्यता प्रदान हुन सक्छ, वृद्धि हुन सक्छ। यो कुराहरूमा विचार गर्नुहोला। धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष शुभदायी रहेको छ। आजका गरेका कामहरू सम्पादन हुनेछन्। बौद्धिक क्रियाकलापहरूमा सहभागी भइनेछ। सामाजिक पद प्रतिष्ठा मिल्नेछ। यस कृति बढ्नुका साथै आकस्मिक धनलाभको योग रहेको छ भने कला साहित्य क्षेत्रमा पनि सहभागी भइने योग छ। रचनात्मक कामहरूमा रुचि बढ्ने देखिन्छ भने धार्मिक क्षेत्रमा मन जानेछ। धार्मिक क्षेत्रसँग सम्बन्धित ठाउँहरूमा भ्रमणको पनि योगहरू रहेको छ। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि आजको दिन भने केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। मनमा चिन्ता बढ्ने देखिन्छ भने काममा मन जाने देखिँदैन। रोजगारीका अवसरहरू गुम्न सक्छन्। बोली व्यवहारमा विचार गर्नुहोला। कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने सम्पादन हुन केही ढिलासुस्ती हुन सक्छ। धेरै मेहनत र परिश्रम गर्नुपर्ने अवस्था छ। त्यसकारणले हरेक कुराहरू गर्दा आज मकर राशिका व्यक्तिहरूले सोच विचार र धैर्यतापूर्वक कामहरू गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर लामो समयसम्म रोकिएका धनहरू हात पर्ने सम्भावना छ। भाग्यले साथ दिनेछ र आजको दिन भाग्यले प्रेम पात्र पनि जुराउने समय रहेको छ। प्रेम प्रस्तावको योगहरू आउन सक्छ। तपाईहरू प्रेम प्रेमिका बीच रमाइलो यात्रामा निक्लिने सम्भावनाहरू रहेको छ। महिला मित्रको सहयोगले यहाँका कामहरू सजिलै सम्पादन हुनेछन्। विपरीत लिङ्गीको आज भरपूर सहयोग पाउनुहुनेछ। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन शुभप्रद रहेको छ। भोजभतेरहरूमा सहभागी भइनेछ। कला साहित्य क्षेत्रमा रुचि बढ्नेछ। सङ्गीत र खेल क्षेत्रमा लागेका मान्छेहरूले, खेलकुदतिर लागेका व्यक्तिहरूको लागि पनि एकदमै राम्रो छ। घरमा नयाँ मान्छेको आगमन, अतिथि आगमनको योगहरू रहेको देखिन्छ भने अध्ययन क्षेत्रमा सफलता हात पर्ने योग छ मीन राशिका व्यक्तिहरूका लागि। र आजको दिन यदि कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ, शुभ कार्यले स्थायित्व लिगोस्, स्थिरता लिगोस् भन्ने चाहना हामी सबैमा हुन्छ र प्रत्येक दिन हामीलाई थाहा नै छ, प्रत्येक दिन राहुकालहरू चलिराखेको हुन्छ। राहुकालमा गरिएका कामहरू सम्पादन हुन केही गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले यदि कामहरू गर्दै हुनुहुन्छ, कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने सम्भव भएसम्म यहाँले राहुकाल कटाएर मात्रै कामहरू गर्नुभयो भने यहाँको कामहरू सजिलै सम्पादन हुनेछन्। र आजको राहुकाल, आज शुक्रबारको राहुकाल भनेको 10 बजेर 30 मिनेटदेखि 12 बजेसम्मको समयमा राहुकाल हुने भएको हुनाले यो टाइममा कामहरू सकेसम्म नगर्नुहोला, सकेसम्म नगरेकै राम्रो। यसले अर्थसँग जोडिएको हुन्छ, यसले सफलतासँग जोडिएको हुन्छ राहुकाल। त्यस कारणले गर्दाखेरि आर्थिक हानि नोक्सानीहरू हुने, धेरै खर्च गर्नुपर्ने, धेरै परिश्रम मेहनत गर्नुपर्ने कारणले गर्दाखेरि सम्भवतः यहाँहरूले 10:30 बजेदेखि 12 बजेको बिचमा चाहिँ सकेसम्म राहुकालमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला, म यहाँहरूलाई जानकारी गराएँ। अब भने हामी निरन्तर यहाँहरूकै जिज्ञासा, यहाँहरूकै कौतूहलता र यहाँहरूकै मनमा लागेका समस्याको समाधानहरू हामी मेटाउने प्रयासमा निरन्तर लागिराख्नेछौँ। र हामीले लिएर आएको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, सुझाव सल्लाह र प्रतिक्रियाहरू हामीलाई निरन्तर पठाउँदै गर्नुहोला। र यहाँहरूको पक्कै पनि कति सहभागीको नामहरू आइसकेको छ, कति सहभागीहरूको हामीले निरन्तर लिखी पनि राखेका छौँ। तर के हुन्छ भन्दाखेरि कतिपयजनाहरूको हामीले लेख्दा लेख्दै पनि असमर्थ भइरहेका छौँ। यसमा हामीले सकेसम्म चाँडो नै यहाँहरूको जिज्ञासाहरू अवश्यमेव मेटाउनेछौँ। र निरन्तर तपाईँले साल, महिना, गते र समय चाहिँ हामीलाई पठाउँदै नै गर्नुहोला। हिमा कुमारी गौतमजीले हामीलाई म्यासेज पठाउनु भएको छ। हजुर, मेरो जन्ममिति 2052 साल 11 महिना 18 गते, टाइम 1 बजेतिर अनि नेपालगञ्ज भनेर भन्नुभएको छ। तर 1 बजेतिर त हो, तपाईँको रातिको 1 बजे हो कि दिउँसोको 1 बजे हो कि कति बजे हो, त्यो कुरा पनि तपाईँले एएम पिएम अथवा कतिखेर हो भनेर भन्नुभयो भने हामीलाई एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले समय दिँदै हुनुहुन्छ के छ त्यसको बारेमा पनि तपाईँले समय चाहिँ हामीलाई